सरकारले अहिले हाम्रो सुनाइ नगर्दाखेरि, हामीलाई शहीदको घोषणा गर्दाखेरि उहाँहरूको कुर्सीको लागि गरेको हाम्रो श्रीमानहरूले, उहाँहरू कुर्सीमा पुग्नुपर्ने थियो। 10 वर्ष जनयुद्धमा लड्दा लड्दै कोही मृत्यु हुनुभयो, कसैका घटना हुनुभयो, अङ्गभङ्ग हुनुभएको छ दाजुभाइ। अनि त्यसको रिहा र न्याय माग्दाखेरि अहिले सरकारले हामीलाई पुलिस प्रशासन लाएर हामीलाई हटाउने कोसिस र हामीलाई चोटपटक लगाएर एकदम डर र तलास दिएर हटाउने जुन किसिम अहिले गर्दैछ अहिलेको सरकारले, त्यो किसिममा अझै पनि हामी डराउँदैनौँ होला। किनभने हाम्रो श्रीमान त मरे मरे, हामी पनि मर्न तयार छौँ यस ठाउँमा, यही काठमाडौँमा। किन उहाँले 5-6 आजलाई हाम्रो 6 दिन भइसक्यो हामी यो माइतीघर मण्डलामा कुरेर बसिरहेका छौँ। कुर्दा कुर्दै कहिलेसम्म उहाँले हामीलाई बोलाउनु हुँदैन, त्यसलेसम्म हामी यहाँ कुरिरहनेछौँ। पुलिस प्रशासन लाएर हामीलाई हटाए पनि हामी मर्न पनि तयार छौँ।
हजुर, नेता गरे नेता।